21 वर्ष पुरानो जहाज उडाउन मिल्छ?
अब यस्तो छ, हामीले एकै उडाउनु मिल्छ, अब इन्टरनेसनल प्र्याक्टिस उडाउनु त्यसको सबै मेन्टेन त्यसको।
ठ्याक्कै भन्नुहोस् है, मिल्छ होइन? इन्टरनेसनल प्र्याक्टिस हो। कति वर्षको जहाज उडाउनु मिल्छ? ठ्याक्कै भन्नुहोस् के छ?
अब यो
नागरिक उड्डयन प्राधिकरण के गरेर बस्छ?
नागरिक उड्डयन प्राधिकरणले काम गर्दै बसिरहेछ, अब कति कति काम गरिरहेछ
खोइ गरेको काम बारम्बार दुर्घटना भइराखेको छ। एयरपोर्टबाट जहाज उड्ने बित्तिकै दुर्घटना भएको छ।
भएको छ होइन।
अहिलेसम्म केही करेक्सन गर्न सक्नु भएन।
अब सुन्नुहोस्, यो सबै चाहिँ बोर्ड मेम्बरले मात्रै गर्ने कुरो पनि होइन।
होइन
आज यो सौर्य एयरलाइन्स जहाज चाहिँ गजबसँग अन्नेसरी क्र्यास भएको देखिन्छ। यहाँ टेकअफ गर्ने बेलामा त्यसरी कसरी भयो, पाइलटको कुनै टेक्निकल फल्ट थियो कि हुन त्यो जहाज सिंचेको लागि चाहिँ पोखरा जान लागेको रहेछ। अब यहाँ सिंचेको फेसिलिटी यहाँ नभएको हुनाले अब के किसिमले भयो टेक्निकल त्यो मलाई थाहा भएन।
होइन, जुन जहाज उडाउन ठिक छ कि छैन भनेर राम्रोसँग हेर्नुपर्छ पर्दैन? मलाई भन्नुहोस्, जहाज उड्नु अघि अनुगमन गर्नुपर्छ पर्दैन?
पर्छ, सुन्नुहोस्, अब होइन सिभिल एभिएसनले जथा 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 जथा
तपाईँहरू कहाँ हुनुहुन्छ? जथाभावी जहाज उड्न दिने होइन? आज तपाईँले यात्रु राखेर जथाभावी जहाज उड्न दिनु भएन। हाम्रो देशमा चाहिँ जहाज उड्न अघि अनुगमन हुन्छ?
सुन्नु, जहाज उड्नुभन्दा पहिले सबै इन्जिनियरहरूले क्वालिटीले सबै चेक गरेको हुन्छ। चेक गरिसकेपछि पनि किन क्र्यास भयो त्यो कुरो थाहा भएन। यसको अब जुन क्र्यास साइडमा सबै आएको छन् यहाँ, यसको इन्भेस्टिगेसन गरेपछि मात्रै के कति कारणले क्र्यास भएको हो त्यो कुरो मात्रै भन्नु सकिन्छ।
त्यसमा अब
अब यहाँ टेकअफ गर्ने बेलामा यहाँ चाहिँ यो कन्टेनरमा ठोकेर क्र्यास भएको बुझियो। र यसमा टोटल प्यासेन्जर भन्नाले सबै कुनै पनि मलाई लाग्छ प्यासेन्जर यसमा कोही पनि छैन। सिचेकलाई जान्नुपर्ने भएको हुनाले 18जना हो के अरे होइन, उहाँहरू चाहिँ सबै मेन्टेनेन्स पर्सनल, क्युए पर्सनल र मतलब एयरलाइन्सकै स्टाफहरू मात्रै जानुभएको बुझिन्छ। चाहिँ एकजना पाइलट चाहिँ उहाँलाई जीवित उद्धार गरियो भन्ने बुझियो। अरू चाहिँ सबैजना नै अब क्याजुअलिटी भयो, फ्याटल क्याजुअलिटी भयो मलाई है। अब म अलि त्यति प्रिपेयर पनि छैन होइन।
होइन, तर तपाईँले त वास्तविकता बताउनु पर्यो नि त। तपाईँ नागरिक उड्डयन प्राधिकरणको बोर्ड मेम्बर त हो नि त,
वास्तविक त हो होइन। म के भयो भने अब यो अहिलेको हिसाबमा जुन हिसाबले जहाज क्र्यास भएको छ, यो जहाज चाहिँ अहिले मैले सुनेअनुसार चाहिँ पोखरामा सिंचाइ गर्न जान लागेको छ। वास्तवमा यहीँ गर्नुपर्ने फेसिलिटी हुनुपर्ने त्यो रहेनछ यहाँ होइन।
यहाँ किन भएन त?
त्यति अब यो
नागरिक उड्डयन प्राधिकरण के गरेर बस्छ?
अब नागरिक उड्डयन प्राधिकरणले काम गर्दै बसिरहेछ, अब कति कति काम गरिरहेछ
के गरेर बस्छ? खोइ गरेको काम बारम्बार दुर्घटना भइराखेको छ। एयरपोर्टबाट जहाज उड्ने बित्तिकै दुर्घटना भएको छ अनि काम गरिराखेको छ।
भएको छ। अब यसलाई अब यसलाई करेक्सन गर्दै जानुपर्छ अहिले होइन।
अहिलेसम्म केही करेक्सन गर्न सक्नु भएन।
अब सुन्नुहोस्, यो सबै चाहिँ बोर्ड मेम्बरले मात्रै गर्ने कुरो पनि होइन, तर यसमा चाहिँ जिम्मे होइन रेस्पोन्सिबिलिटी त बोर्ड मेम्बर सबै लिँदैन।
होइन, जिम्मेवारी लिनुपर्छ, रेस्पोन्सिबिलिटी लिनुपर्छ।
बोर्ड मेम्बरले खालि पोलिसी मेकिङ मात्रै गर्छ, रेस्पोन्सिबिलिटी चाहिँ त्यहाँको डिजीले त्यहाँको डाइरेक्टरले गर्ने कुरो।
आज तपाईँ उम्कन पाउनुहुन्न, तपाईँले जनतालाई सत्य तथ्य बताउनुपर्छ र हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षित छ
सुन्नुहोस्, अब नेपालको जुन हवाई, सुन्नुहोस्, नेपालको हवाई सुरक्षा जुन छ नि, जुन किसिमले भएको छ, म भन्छु नि तपाईँहरूलाई मेन त अब अहिले त हिसाबले केही देखाएको छैन, पटक वर्षेनी एउटा एउटा जहाज दुईवटा जहाज क्र्यास भइरहेकै छ।
बताउनुहोस्। होइन, बताउनुहोस् न, पहिला बताउनुहोस्। हवाई सुरक्षाको कुरा गरौँ।
त्यही हिसाबले त म सुरक्षा छ भन्न सक्दिनँ। अहिले सबैले देखिरहेको कुरो हो, मैले झुट बोलेर बसेर हुने कुरो होइन। तर अहिलेको जुन परिवेश जुन छ, यो सौर्य एयरलाइन्स जहाज, यो सौर्य एयरलाइन्स जहाज चाहिँ गजबसँग अन्नेसरी क्र्यास भएको देखिन्छ। यहाँ टेकअफ गर्ने बेलामा त्यसरी कसरी भयो, पाइलटको कुनै टेक्निकल फल्ट थियो कि हुन त्यो जहाज सिंचेको लागि चाहिँ पोखरा जान लागेको रहेछ। अब यहाँ सिंचेको फेसिलिटी यहाँ नभएको हुनाले अब के किसिमले भयो टेक्निकल त्यो मलाई थाहा भएन।
होइन, मेरो तपाईँलाई प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, तपाईँले काम गर्नुभएको छ, नागरिक उड्डयन प्राधिकरणले छ नि जुन जहाज उडाउन ठिक छ कि छैन भनेर राम्रोसँग हेर्नुपर्छ पर्दैन?
भन्नु
मलाई भन्नुहोस्, जहाज उड्नु अघि अनुगमन गर्नुपर्छ पर्दैन?
पर्छ। सुन्नुहोस्, अब होइन सिभिल एभिएसनले जथाभावी उड्दैन सबै।
तपाईँहरू कहाँ हुनुहुन्छ? जथाभावी जहाज उड्न दिने यात्रु राखेर होइन?
सुन्नुहोस् न,
आज तपाईँले यात्रु राखेर जथाभावी जहाज उड्न दिनु भएन।
जथाभावी जहाज उड्दै उड्दैन।
होइन, तपाईँलाई म थाहा छ नि, तपाईँ त राम्रो छ नि काम गरेको मान्छे, तपाईँले जनतालाई बताउनै पर्छ होइन?
म त म त नेपाल सरकार पुरानो कार्ड हो, पहिले नेपाल एयरलाइन्स हो, अहिले पहाडी।
होइन, पहिला हो नि त। अच्युतराज पहाडीजी, तपाईँलाई म राम्रोसँग चिन्छु।
हजुर हो,
अच्युतराज पहाडीजी, मेरो भनाइ कहाँनिर भन्दाखेरि ठ्याक्कै आज अच्युतजी तपाईँले भन्नुपर्छ है, जनतालाई बताउनुपर्छ, यो पनि देखाउनुहोस्, किनभने तपाईँ अहिले जनताको कटघरामा हुनुहुन्छ होइन, जनताले तपाईँलाई हेरिराखेको छ होइन।
ल ओके ठिक छ।
हाम्रो देशमा चाहिँ जहाज उड्न अघि अनुगमन हुन्छ?
सुन्नु, जहाज उड्नुभन्दा पहिले सबै इन्जिनियरहरूले क्वालिटीले सबै चेक गरेको हुन्छ। चेक गरिसकेपछि पनि किन क्र्यास भयो त्यो कुरो थाहा भएन। यसको अब जुन क्र्यास साइडमा सबै आएको छन् यहाँ, यसको इन्भेस्टिगेसन गरेपछि मात्रै के कति कारणले क्र्यास भएको हो त्यो कुरो मात्रै भन्नु सकिन्छ।
त्यसमा अब जहाज उडाउनु अघि छ नि, कुन चाहिँ जहाज उड्नु सकिन्छ, उडाउन सकिन्छ भन्ने बारे त हामीले अनुसन्धान गर्नु पर्ला होइन।
अहिले
मलाई के बताउनु, यो त जहाज छ नि 21 वर्ष पुरानो जहाज उडाउन मिल्छ?
अब यस्तो छ, हामीले होइन एकै उडाउनु मिल्छ, अब इन्टरनेसनल प्र्याक्टिस उडाउने त्यसको सबै त्यसको यति उति भन्ने सुन्नुहोस् न, यसको अनकन्डिसन हुन्छ, यति वर्ष उति वर्ष भन्ने हुँदैन।
ठ्याक्कै भन्नुहोस् है, मिल्छ होइन? इन्टरनेसनल प्र्याक्टिस हो। कति वर्षको जहाज उडाउनु मिल्छ? ठ्याक्कै भन्नुहोस् के छ? होइन,
यसले मजाले उडाउनु मिल्छ, एज लङ एयरक्राफ्ट चाहिँ एयरवर्दी हुनु पऱ्यो, त्यसै पेरियोडिक मेन्टेनेन्स हुनु पऱ्यो, सी चेक हुनु पऱ्यो।
अच्युतजी भन्नुहोस् कति वर्ष?
वर्ष वर्ष वर्षको लागि त जति पनि हुनसक्छ, जति पनि जस 20, 30, 40 वर्ष हुनसक्छ, त्यसको कुनै उ छैन।
जति पनि।
त्यसो maintenance राम्रो हुनु पऱ्यो, त्यही मात्रै हो।
Thank you so much Achyutji, thank you so much, thank you so much.
हस् हस्, thank you very much.
मर्मत राम्रो गर्नुहोस्।
दुई
सरको अलिकति परिचय दिनु न।
मेरो नाम चाहिँ अच्युत राज पहाडी। म पहिले नेपाल एयरलाइन्समा त्यहाँ इन्जिनियरिङ डाइरेक्टर अथवा फ्लाइट इन्जिनियर भएर काम गरेँ। त्यहाँबाट निवृत्त भइसकेपछि म नेपाल एयरलाइन्सको बोर्ड डाइरेक्टर र पछिल्लो दिनमा अहिले चाहिँ म फेरि नेपाल नागरिक उड्डयन प्राधिकरणको बोर्ड डाइरेक्टर पनि हो र मेरो भर्खरै टेन्डर सकिएको छ।
यो आज के कसरी यो क्र्यास हुन पुग्यो थोरै बताइदिनु।
अब यो क्र्यासको विषयमा मलाई पनि ठ्याक्कै त मलाई पनि थाहा भएन, म पछि अलि बाहिर निस्किएको थिएँ, बाहिरबाट काममा, त्यहाँ क्र्यास भएर म आएको हो यहाँ। अब यो मैले सुनेअनुसार चाहिँ यो जहाज चाहिँ सी चेक हो, कुनै सबै जहाजको सी चेक गर्नुपर्छ। सी चेक भनेको मेजर मेन्टेनेन्स हो। त्यो मेजर मेन्टेनेन्स गर्ने सिलसिलामा यो जहाज पोखरा जान लागेको रहेछ। त्यो पोखरा जाने क्रममा अब यहाँ टेकअफ गर्ने बेलामा यहाँ चाहिँ यो कन्टेनरमा ठोकेर क्र्यास भएको बुझियो। र यसमा टोटल प्यासेन्जर भन्नाले सबै कुनै पनि मलाई लाग्छ प्यासेन्जर यसमा कोही पनि छैन। सी चेकलाई जानुपर्ने भएको हुनाले 18जना हो के अरे होइन, उहाँहरू चाहिँ सबै मेन्टेनेन्स पर्सनल, क्युए पर्सनल र मतलब एयरलाइन्सकै स्टाफहरू मात्रै जानुभएको बुझिन्छ।
ए भनेपछि आज यहाँ क्र्यासमा पर्ने सबै एयरलाइन्सकै भित्रकै हुनुहुन्छ?
सबै एयरलाइन्सको होला मोस्ट, किनभने प्यासेन्जर फ्लाइट पनि होइन यो। अब त्यसमा कोही मान्छे राखेको भए मलाई प्यासेन्जर लिस्ट थाहा भएन, म पनि तपाईँहरू जस्तो लास्टमा आइपुगेको हो। तर यसमा चाहिँ मेनली चाहिँ यसको C check, major maintenance of the aircraft होइन, त्यो जहाजको मेन्टेनेन्सको लागि चाहिँ सी चेक गर्नुपर्ने यहाँ ठाउँ नभएको हुँदा, काठमाडौँ नभएको हुँदा यसो सी चेक गर्नलाई उहाँ पोखरा लिएर जान लागेको हो।
अब के छ त, कोही सबैजना एक्सपायर हुनुभएको हो कि कोही घाइते अवस्थामा के भयो, के छ?
अब यसमा मैले बुझेअनुसार चाहिँ एकजना पाइलट चाहिँ उहाँलाई जीवित उद्धार गरियो भन्ने बुझियो।
हजुर हजुर।
अरू चाहिँ सबैजना नै अब क्याजुअलिटी भयो, फ्याटल क्याजुअलिटी भयो।
प्लेन क्र्यास भएको ठाउँमा छौँ र हामीसँग माननीय सुनिल केसी हुनुहुन्छ, उहाँसँग पनि हामी केही कुरा लिँदैछौँ। दाइ स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
आज यो के कसरी दुर्घटना हुन पुगेछ, केही तपाईँलाई जानकारी आएछ?
अब सबैभन्दा ठुलो कुरो मानवताको कुरा आउँछ। म यहाँ नजिक पनि भएको भएर नजिकबाट भइसकेपछि जानकारी आइसकेपछि म घटनास्थलमा तुरुन्तै आइपुगेँ। लगभग लगभग 1-2 घन्टै भइसक्यो म यहाँ बसेको। यो 11 बजीतिरको घटना हो एउटा कुरा। अर्को कुरा यो सौर्य एयरलाइन्स हो र अर्को कुरा यसमा सवार यात्रुहरू, अब मैले थप पुष्टि हुन बाँकी छ त्यो कुराहरू तपाईँको नेपाल प्रहरी टिआइएले पनि तपाईँको पत्रकार सम्मेलन मार्फत अथवा जानकारी दिएला। अब यो 20-22 जनामा एकजना मात्र बाँच्न सफल हुनुभएको छ, उहाँलाई थप अस्पताल लगिएको छ र प्लेन ती हाम्रो ठ्याक्कै तपाईँले देख्न सक्नुहुन्छ त्यो माथिबाट क्र्यास भएर तपाईँको भवन मार्गबाट चिप्लिएर भनौँ न, अझ विशेष गरेर चिप्लिएर पोखरा लागि हिँडेको विमान चिप्लिएर त्यहाँ माथि गएर आएर तपाईँले हाम्रो पछाडि देख्न सक्नुहुन्छ। अहिले तपाईँको ती एम्बुलेन्सले के अरे तपाईँको त्यो दमकलले तपाईँको पानीको फोहोराहरू पनि हानिरहेको छ, यो आगलागीहरू पनि निमाइरहेको छ। जे नहुनु पर्ने थियो त्यो भयो। यो दुःखद घडीमा, यो दुःखद क्षणमा साह्रै नै दुःख लागेको छ। अब मानिसहरू कुन यात्राको लागि कहाँ निक्लिन लागेको थियो होला, कसैले सोचेको पनि थिएन होला, तर यो दुःखद घटना हुन पुग्यो। जति जे भए पनि अब बाँच्ने जो हुनुहुन्छ उहाँलाई ती नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी, टिआइए, त्यसपछि यहाँका अरू अरू सबैजना मिलेर उहाँलाई थप अस्पताल पनि लगेको छ भनेर पनि मैले समाचार सुनेको छु। तर म घटना भएको विदिन 10 मिनट जतिमा, 10 मिनट जतिमा चाहिँ तपाईँको त्यो मैले टाइम पनि हेरिनँ, किनभने यो मेरो निर्वाचन क्षेत्रसँग पनि सँगै जोडिएको, प्लस एउटा कुरा त्यो भयो र अर्को कुरा मानवता सबैभन्दा ठुलो कुरो भएको भएर यो घटनादेखि अहिलेसम्म स्टिल अहिले 1:30 बज्यो, हामी यहीँ नै उपस्थित छौँ। हामी कोअर्डिनेसन गरिरहेका छौँ, हामी छलफल गरिरहेका छौँ। उहाँहरूले उहाँहरूको ठाउँबाट काम गरिरहनु भएको छ, किनभने सुरक्षामा खटिएका ठाउँमा गएर हामीले हात लगाउन मिल्दैन, तर हामी बाहिरै बसेर हामीले सकेको सहयोग, सकेको साथ उहाँहरूसँग सबै टिमहरूसँग छलफल गरेर हामी अगाडि बढिरहेछौँ।
यो घटनालाई निहालिरहनु भएको छ नि, घटनास्थलमा नागरिकहरू सकुशल उद्धार गर्न सम्भव भयो कि भएन?
हजुर, नागरिकहरू अब नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरीहरूले आफ्नो ठाउँबाट काम गरिरहनु भएको छ। म विशेष गरेर उहाँहरूले अहोरात्र लागेर खटिरहनु भएको छ, ज्यानलाई पनि जोखिममा राखेर भए पनि आफू खटिरहनु भएको छ। त्यसैले गर्दाखेरि सबैजना मिलेर नै, किनभने यो हामी नेपाली दाजुभाइ दिदीबहिनीको अवस्था घटना भएको छ। अब त्यो कुरामा त सबैभन्दा ठुलो कुरो मानवताको कुरा जोडिएर आउँछ। त्यो मानवताको कुरामा त सबैजना हातेमालो गरेर अगाडि बढ्नु भनेको त स्वाभाविक नै हो।
जस्तो अहिले यहाँनिर यात्रुहरूभन्दा पनि विशेष गरी शिक्षकहरू धेरै टिचरहरू हुनुहुन्थ्यो, सबैजना उहाँहरू पोखरा जाँदै हुनुहुन्थ्यो भन्ने कुरा छ।
इन्जिनियर पनि मैले अब यो कुरा त तपाईँलाई अघि पनि भने, पोखरा उड्न लागेको विमान, किनभने म जतिको जिम्मेवार मानिसले सबै कुराको अपडेट बाहिर नआइकन, सबै कुराको समाचार थाहा नपाइकन हावाको तालमाथि मैले बोल्नु हुँदैन। घटना भयो, दुःखद भयो, हुन नहुने थियो त्यो भयो। जो बाँच्नु भएको छ शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु, एउटा कुरा भयो। तर मैले ल है भनेको भरमा, होरे भनेको भरमा मैले बोल्न मिल्दैन। मैले सुरुमा सुन्दा 19 जना थियो, त्यसपछि अहिले मैले सुनिरहेको छु 22 जना भनेर सुनिरहेको छु। अघि न त तपाईँले देख्न सक्नुहुन्छ यहाँ आउन अवस्था पनि थिएन, यो रोड त पुरै जाम थियो। यहाँ तपाईँको त्यो हजारौँ मानिसहरू उपस्थित थिए, यहाँ गाडी अस्तव्यस्त भएको थियो। अहिले हामी एयरपोर्टको तारबारभित्र छौँ, एयरपोर्टको कम्पाउन्डमा छौँ। टिआइएको यो कस्तो ठाउँ हो भने यो टिआइए भनेको नेपालको एउटा मात्र इन्टरनेसनल एयरपोर्ट हो। सबैभन्दा पहिलो पर्यटक आएर ठोकिने ठाउँ अथवा सबैभन्दा पहिलो आएर तपाईँको मानिसहरू यहाँबाट देश विदेश जाने ठाउँ भइसकेपछि यसको लागि चाहिँ अब सबैजना हातेमालो गरेर काम गरिरहनु भएको छ। मैले सुनेको भरमा, ल है भनेको भरमा म जतिको मान्छेले बोल्न मिल्दैन। त्यसैले थियो जे घटना भएको छ त्यो नहुनु पर्ने थियो, अब भयो। अब त्यसको लागि चाहिँ हामी सहकार्य गरेर काम गरिरहेछौँ।